राम्रै खुलेको छ यतिको। कलरको पोका पनि छ हामीसँग। ल गाइज, अर्को पनि कलर थपिएको छ हामीसँग।
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to my new vlog. अनि आजको दिनमा स्वागत छ। अनि आजको दिन 2081 साल 11 महिनाको 29 गतेको दिन, मतलब आज मसन्तको दिन, त्यसमा पनि विशेष फागुन पूर्णिमा हैन, फागु होली। अनि हल्का अनुहारमा कलरको व्यवस्था पनि छ। अनि अहिले म चाहिँ यो एरियातिर घुम्दैछु। यो एरिया भनेको जे होस् घुम्नै पर्ने ठाउँ हो भनेर भन्नु मिल्दैन, यो जे होस् हिँड्नै पर्ने बाटो चाहिँ हो। अनि अहिले चाहिँ हाम्रो भाइजीसँग हैन चाहिँ हामी उहाँकै कोठाबाट निस्केर शङ्खदेवीतिर हिँड्दैछौँ। अनि आज चाहिँ विशेष गरी होलीको दिन, अनुहारमा हल्का कलरको व्यवस्था पनि छ। कहाँ कहाँ छ कस्तो छ भन्ने कुरा मलाई थाहा छैन, अब अलिअलि लाग्यो, उहाँले पनि लाउनु भएको छ होइन। एकअर्कालाई होली, अब होली किन पो मनाइन्छ त्यो चाहिँ मलाई थाहा छैन फेरि है। तपाईँलाई थाहा छ होली किन मनाउँछ?
होली चाहिँ यो उत्सवको पर्व हो।
हो, उत्सवको पर्व हो, ठिक
यसमा चाहिँ अब एक अर्कालाई चाहिँ आदान प्रदान गरेर चाहिँ भनौँ न, खुसी आदान प्रदान गर्ने चिज हो।
गर्ने चिज हो। ल त्यति थाहा छ मलाई, त्यति पनि थाहा छ।
त्यति नै मलाई पनि थाहा छ।
रङ लाउनुपर्छ भन्ने कुरा थाहा थियो, रङसँग लगाइयो, खानपिनको व्यवस्था पनि भइसक्यो। अब त्यो पछि हामी जाँदैछौँ शङ्खदेवी। शङ्खदेवी भनेको कहाँ भन्दाखेरि हाम्रो त्यो साइडमा। अनि त्यहाँ साइडमा फेरि अर्को होली टोलीहरू हुनुहुन्छ। अब अहिले होइन यस्तो अवस्थामा जाँदैछु। अहिले हामी नचिन्ने अवस्थाको पनि हुनसक्छ, तर पनि केही छैन। आज भनेको एकअर्कालाई विभिन्न थरीको रङ दलेर उत्सव मनाउने दिन हो। त्यही भएर हामी जस कसैले दलिदियो कसैले लगाइदियो भने रिसाउने होइन, उ गर्ने भन्ने होइन, अनि एकदम सभ्य भएर भव्य तरिकाले मनाउने भन्ने हिसाबले हामी जाँदैछौँ। अब हामी लुबु चोक पुग्नु आँट्यौँ। लुबु चोक पुग्न लाग्दाखेरि जस घाम पनि लागेको छ, तर दिन भनेको चाहिँ अहिले कति भएको छ भन्दाखेरि घडीमा 2 बजेर ठ्याक्कै 1 मिनट भएको रहेछ। 2 बजेर 1 मिनटमा जाँदैछौँ हामी। त्यो जुन शङ्खदेवी चाहिँ 2 बजेर सायद 25 मिनटमा चाहिँ हामी पुग्छौँ। त्यसपछि होलीको उमङ्ग अझै थपिनेछ। अहिले पारिवारिक उमङ्ग थियो, पारिवारिक उमङ्ग पछि हामी साथीभाइको जम्कभेट, साथीभाइसँगको उमङ्गतिर हामी जाँदैछौँ। जे होस् आज अब छुट्टीको पनि व्यवस्था भएकोले गर्दाखेरि बाटोमा पनि अलिअलि मान्छेहरू हुनुहुन्छ। घाम लागेको छ, अब हिँड्ने मान्छेहरू हिँड्दै हुनुहुन्छ। अब आज चाहिँ जाउलाखेल जाने भन्ने चाहिँ प्लान हो, तर अलि मिलेन, गाडी कुनै पनि हिँडेको रहेनछ। आज सबैजना होली मनाउँदै हुँदो रहेछ भनेर भनिदिउँ होइन, त्यही भएर गइएन। अब जाउलाखेलमा चाहिँ जस रेडियो कान्तिपुर र रेडियो कान्तिपुर टेलिभिजनले व्यवस्थापन गरेको रहेछ, त्यसमा गइएन। त्यसपछि हामी उता जाँदैछौँ है त, जाँदैछौँ। जस बाटोतिर कलर कलर छ भनेर भन्ने मिल्दैन, यहाँ त खोइ कलरै छैन यार, पर परतिर चाहिँ छ। अनि यहाँ पनि हुँदैछ लुडोहरूको व्यवस्था। अब आजको दिन प्रायः सबैको छुट्टी छ, छुट्टी भएकोले गर्दाखेरि आफ्नो आफ्नो काम, हरेक काम चाहिँ छोडेर बसिराख्नु भएको छ। हेरौँ कहाँ कहाँ के के हुँदो रहेछ है त। यो सबैले मनाउनुपर्छ भन्ने पनि छैन, यो मनाउनु हुँदैन भन्ने पनि होइन। जसलाई राम्रो लाग्छ, जसलाई मनाउनु मन लाग्छ उसले चाहिँ मनाइराखेको छ, त्यही हो गाइज है त। ल गाइज है, अब हाम्रो डेस्टिनेसनतिर आइपुग्नु लाग्यो। 2:19 मात्रै हुँदैछ, अब 5 मिनट पक्कै पनि लाग्दैन। अब उकालो लाग्नु लागेको छ। मौसम पनि आज राम्रो भएको छ। अब अहिले बेलुका सट्ट पानी परिदियो भने फेरि गजब हुन्छ होला। जस गर्मी चाहिँ बढिसकेको छ। अब राति पानी पऱ्यो हो नि त, यसरी नै पानी पर्न थाल्यो भने गर्मी जस हट्छ। अनि बिचमा हामीले बाटोमा चाहिँ अब हातहरू कलरहरू यताउता छ होइन, कलरको पोका पनि छ हामीसँग। होलीलाई विशेषै बनाउनु पर्छ अब भन्ने हिसाबले किन्यो। हामी हिँड्दैछौँ। मौसम चाहिँ राम्रै खुलेको छ, यतिको तललाई देखिरहेको छ। यो चाहिँ एउटा हाइट नै हो। विश्व लिम्बू दाजुको घर त्यहीतिर छ, यो एरियातिर कतै छ पारिपट्टि। हेरौँ विश्व लिम्बू दाजुको घरतिर पनि मिल्यो भने कहिलेकाहीँ यसो पुग्न सकिन्छ भन्ने खालको चाहिँ सोच छ। त्यही भएर हेरौँ, हेर्दै गर्नु होला, कहिलेकाहीँ विश्व लिम्बू दाजुको घर पनि पुग्न सकिन्छ है त। चाहिँ सबै बसन्तपुर कोही कोही कहाँ गयो कि के हो, गाउँमा त चालचुल अलि चहल पहल कम्ती नै छ। यत्तिको हावा चलेको छ, हावा नचल्नु भने यतिको गर्मी अलि भव्य नै लाग्ने।
बनाएको छ। अनि त्यतिर यो सागको बोटहरू, गहुँहरू सट्ट फलेको छ। ल गाइज, अर्को पनि कलर थपिएको छ हामीसँग। कलर पनि फेरि बाढी, अब दुईजनाबाट सुरुमा सुरु गर्नु पऱ्यो नि त होइन। अब उता पर भिडभाडमा गएर राम्रो व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब हेरौँ त्यहाँबाट कस्तो छ है त माहौल। ल त नि, अब घर यस्तै हो। हामी एकदम खत्रै तरिकाले हामी जाँदैछौँ। साइकलमा पनि आएछ त प्लेयरहरू त।
ए हुँदैछ साइकलमा।
अँध्यारो छ अब यहाँ चाहिँ। होलीको रौनकको लागि हामी आएको हो। हेरौँ है त के के हुन्छ।
यहाँ पो त रमाइलो।
ल त नि गाइज, त मेरो अनुहार पनि देखिएको छ कि छैन होइन। अहिले चाहिँ अँध्यारो भइसकेको छ। यो यसरी घुमाइ घुमाइ खिच्ने चाहिँ मै हो। त्यहाँ माथि प्लेन उड्दैछ, त्यो टिलिक टिलिक गर्ने होइन। पल्लो त्यो झिलिमिली चाहिँ एयरपोर्ट हो। अनि त्यसपछि अब यो चाहिँ हामीले गरेको काम गरेको ठाउँ हो होइन। अनि हामी चाहिँ यहाँ बस्दैछौँ अघिदेखि नै। अब हामी एकैछिनपछि जान्छौँ। भेटघाटको कार्यक्रम हल्का हल्का भयो, त्यत्रो धेरै भयो होइन। त्यही हो गाइज, अब के भन्ने। जस होली कस्तो भयो होइन, भएलै भयो होला सबैको। हेरौँ, यो ठाउँ एकदम राम्रो छ, जस बवालै छ। अब अहिले रुमतिर पुग्नुपर्ने हुन्छ। ल त नि गाइज, त अब त्यहाँ परतिर चाहिँ होइन, अब राति माथि छतमा गएर धेरै कुरा हेरेपछि आयो कोठातिर घुम्दै घुम्दै हिँड्दै हिँड्दै आएपछि चाहिँ खानाहरू खाएर सुत्यो। अब भोलि चैत 1 गते हुनेवाला छ, यो फिक्स हो। किन धेरै आज 29 गते हो मसँग त। यो चैत 1 गतेलाई कसैले पनि टार्न सक्नेवाला छैन। आजको दिन यस्तै भयो। अब भोलि तराईको होली छ, पहाडको होली सक्यो। Thank you so much for watching guys, keep loving, keep supporting. त्यस्तो धेरै रमाइलो त भएन, जस्ट ठिक्कको भयो। बाई बाई गाइज, भोलि भेट्छु या पर्सि भेट्छु, जस्ट अर्को भिडियोमा भेट्छु। Keep watching, keep loving, keep doing, keep going, keep supporting. Bye bye guys.